नेपालमा भएका ऐतिहासिक राजनीतिक आन्दोलनहरू प्राय राज्य पक्षको सम्बोधन वा आन्दोलनरत पक्षसँगको लिखित सम्झौता मार्फत टुङ्गिने अभ्यास रहँदै आएको छ। 2036 सालको जनमत संग्रहदेखि 2046को प्रजातान्त्रिक पुनर्स्थापना, 10 वर्षे माओवादी जनयुद्ध र 2062-63को दोस्रो जनआन्दोलनसम्म प्रत्येक निर्णायक परिवर्तन सम्झौता र सम्बोधनकै जगमा संस्थागत हुँदै आएका छन्। तर पछिल्लो समय जेनजी आन्दोलनले लामो समयसम्म न राज्यबाट औपचारिक सम्बोधन प्राप्त गर्न सकेको छ, न कुनै लिखित सहमति सार्वजनिक भएको छ। यसैबीच जेनजी आन्दोलनकारी र सरकारले आन्दोलनका उपलब्धि संस्थागत गर्ने विषयमा लिखित सम्झौता गर्ने तयारी पूरा भएको बताइएको छ। जेनजीले प्रस्तुत गरेको प्रस्तावित सम्झौतामा कानुनी शब्दावली परिमार्जन र केही बुँदारूपी संक्षेप मात्र गरी अब सोमबार औपचारिक हस्ताक्षर गर्ने तयारी गरिएको हो। जेनजी समूहहरूको साझा मस्यौदा। कार्तिक 29 गते Gen Z Movement Alliance, Council of जेनजीका साथै प्रदेश संयोजक तथा नेपाल जेनजी फ्रन्टका प्रतिनिधिहरूले एकीकृत रूपमा सम्झौता सम्बन्धी मस्यौदा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई प्रधानमन्त्री कार्यालयका सचिव मार्फत बुझाएका थिए। प्रधानमन्त्री कार्यालयले उक्त प्रस्तावमा जेनजी समूहसँग श्रृङ्खलाबद्ध छलफल गर्दै त्यसलाई अन्तिम रूप दिएको बताइएको छ। जेनजी पक्षका अनुसार प्रस्तावित सम्झौतामा नीतिगत र कानुनी भाषाको केही संरचनात्मक परिवर्तन बाहेक मर्म र बुँदा यथावत राखिएका छन्। सम्झौताको आधारभूत रूप गत कार्तिक 28 गते तयार भएको थियो। यही मस्यौदालाई सरकारले स्वीकार गरी आवश्यक परिमार्जनसँगै हस्ताक्षर प्रक्रियामा अघि बढाएको हो। सम्झौताका मुख्य बुँदा: आन्दोलनका शहीद तथा घाइतेका परिवारलाई समन्वय गरेर अन्तरिम राहत, निशुल्क स्वास्थ्य उपचार, दीर्घकालीन पुनर्स्थापना सुनिश्चितता, जघन्य अपराध भएका घटनामा पक्राउ परेका आन्दोलनरत व्यक्तिहरूलाई तत्काल थुनामुक्त गर्ने, वैदेशिक रोजगार तथा विदेशमा बसोबास गर्ने नेपाली नागरिकका लागि मताधिकार सुनिश्चित गर्ने पूर्वाधार विकासमा सरकार अगाडि बढ्ने, नियुक्ति तथा अवसरमा प्रचलित दलीय भागबण्डा प्रणाली अन्त्य गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धमा देशभर बृहत नागरिक भेला आयोजना गर्ने, राज्य संरचना सुधारका विषयमा संस्थागत छलफल बढाउने। सरकार र जेनजीहरूबीच सोमबार हुने भनिएको लिखित सम्झौता औपचारिक बन्दै गएपछि आन्दोलनका उपलब्धिहरू संस्थागत रूपमा सुरक्षित हुने अपेक्षा गरिएको छ। तर कार्यान्वयन हुनेमा भने शङ्का कायम नै छ। सम्झौतापछि असन्तुष्ट, सुधारका दिशा, नागरिक आन्दोलनको संस्थागत भूमिकाबारे थप प्रश्न उठ्ने अनुमान पनि विश्लेषकहरू गर्छन्।
जेनजी या अरू भोलि त्यस्तैले फेरि यो माग पुरा भएन, यो ठिक होइन भन्ला। अब सरकार पनि अप्ठ्यारोमा छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि ज्यादा दबाब उसले पनि झेल्नु परिराखेको हुनाले सायद यी सहमतिका कुरा आइराखेका छन्। पहिला सहमति कुन बुँदामा कसरी हुन्छ भन्ने कुरा हेरौँ। विगतमा पनि यस्तो सहमतिहरू धेरै भएका थिए। जस्तो हामीले 63 सालपछि त अनेक समूहसँग, मलाई लाग्छ केही नभए 40वटा समूहसँग सम्झौता भएका छन्। ती सहमतिहरू भएका छन्, ती कति कार्यान्वयन कुन रूपमा भएका छन् भनेर हामीले पृष्ठभूमिमा पनि हेर्नुपर्छ, विगतलाई पनि हेर्नुपर्ने हुन्छ। तर मुख्य कुरा चाहिँ के हो भने सहमतिका बुँदाहरू थाहा भएपछि हामी भनौँला।
हाम्रा जेनजी भाइ बहिनीहरू जसरी उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूको त्यो ऊर्जालाई संविधान सभा भवन अगाडि 2 दिन पलेटी कसेर बसेर सबै सभासदज्यूहरूलाई 275 जनालाई चाहिँ तपाईँहरू यहाँ उपस्थित हुनुहोस् र यी कुरामा चाहिँ संविधान संशोधन गरेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ भन्ने ठुलो अवसर गुम्यो। त्यसपछि यो हिंसामा परिणत भयो। त्यसले गर्दाखेरि असाध्यै दुःख लागेको छ। त्यो चाहिँ संविधान त नै संविधानलाई त्यतिखेरै परिवर्तन गरेर युवाका आवाजहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ स्थापित गर्न सकिन्थ्यो, तर त्यो चाहिँ कता कता विमुख भएको हो कि भन्ने मलाई लागेको छ।
तर सरकारले बन्न लागिरहेको सम्झौताका विषयमा राजनीतिक दलहरूसँग कुनै औपचारिक छलफल गरेको छैन। विघटित प्रतिनिधि सभाका प्रमुख दल नेकपा एमाले र नेपाली कंग्रेस दुवैले दलहरूसँग परामर्श नै नगरी गरिने सम्झौताप्रति आफूहरू जिम्मेवार नहुने स्पष्ट गरिसकेका छन्। उनीहरूका अनुसार राज्यका आधारभूत नीतिगत निर्णयहरू सहमति, संवाद र दलगत सहभागिता बिना अघि बढ्न मिल्दैन। यता प्रधानमन्त्री कार्कीले आफ्नो म्यान्डेट केवल निर्वाचन गराउने दायराभित्र सीमित हुने बताउँदै आएकी छन्। उनले संविधान संशोधन वा ठूला संरचनात्मक निर्णय अन्तरिम सरकारको कार्यक्षेत्रमै नपर्ने स्पष्ट संकेत गरेकी छन्। यसले गर्दा अब बन्ने सम्झौता तत्काल कार्यान्वयनमा जाने सम्भावना न्यून देखिन्छ। विश्लेषकहरूको आंकलनमा सम्झौताका बुँदा आसन्न निर्वाचन पछिको नयाँ सरकारद्वारा मात्रै लागू हुने सम्भावना धेरै छ। जेनजी र सरकारले काम भइरहनुका संकेत देखाउन सम्झौता गरिरहेको भए पनि राजनीतिक प्रक्रियाको मान्य मार्गको सट्टा उल्टो बाटो समातेको छ भन्ने टिप्पणी विश्लेषकहरूको छ।
जेनजीले 90 सिट लिएर पार्लियामेन्ट विघटन नगरिकन कङ्ग्रेस, एमाले, माओवादीलाई पनि यही संसदमा राखेर आफू पनि त्यही संसदमा पुगेर उनीहरूले यो कार्यकारी राष्ट्रपति भन्नुहोस् वा प्रदेश खारेज भन्नुहोस् वा संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्ने हो, राजनीतिक अस्थिरताका बुँदाहरू यो संविधानले कहाँ कहाँ इन्डिकेट गरेको छ, त्यो सबै बुँदाहरूमा संशोधन गरेर अनि त्यसपछि तपाईँको चाहिँ त्यो संशोधित संविधान चाहिँ सुशीला कार्कीलाई दिएर यो संशोधित संविधान अन्तर्गत निर्वाचन गराउनुहोस् भनेर उहाँहरू त्यो जेनजीको प्रतिनिधि पार्लियामेन्टमा गएका 90जना प्रतिनिधिले चाहिँ उहाँहरूले हामीले राज्यको तर्फबाट एक कप चिया पनि खाएनौँ, एक रुपियाँ भत्ता पनि लिएनौँ र हामीले राज्यको लागि काम गऱ्यौँ र हामी सामूहिक रूपमा अहिले यो संविधान जारीपछि हामीले लगत्तै सामूहिक रूपमा हामीले राजीनामा पनि दियौँ भनेर उहाँहरू राजीनामा दिएर बाहिर निक्लाउनु पर्थ्यो। त्यसले गर्दा उहाँहरूबाट त्रुटि भयो।
सरकार र जेनजी बीच तयार हुँदै गरेको सम्झौता आन्दोलनका उपलब्धि सुरक्षित गर्ने प्रयासका रूपमा प्रस्तुत भए पनि राजनीतिक दलहरूसँग पूर्व समन्वय नगरी अघि बढाइएको प्रक्रियाले यसलाई प्रारम्भमै विवादास्पद बनाएको छ। सामाजिक र राजनीतिक संरचनामा युवा पिँढीको भूमिका प्रभावशाली बन्दै गएको छ। जेनजी आन्दोलनमा भाग लिने अधिकांश युवा हुन् जसले राष्ट्रका भविष्य र समृद्धिका लागि गम्भीर सङ्घर्ष गरेका छन्। तर सम्झौतामा उल्लेखित बुँदाहरूको सही ढङ्गले कार्यान्वयन गरिएन भने सङ्घर्षको अर्को चरणको सम्भावना अझै कायमै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।